ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2077 साल वैशाख महिनाको 15 गते सोमबार, तदनुसार 27/4/2020 को प्राण प्यारे बाबाको साकार महावाक्य छ। बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो उन्नतिको लागि, मिठे बच्चे आफ्नो उन्नतिको लागि सधैँ के राख्ने होला? सधैँ के राख? चार्ट राख। आफ्नो उन्नतिको लागि सधैँ चार्ट राख। सारा दिनमा चाल चलन कस्तो रह्यो? सारा दिनमा चाल चलन कस्तो रह्यो चेक गर। सारा दिनमा चाल चलन कस्तो रह्यो चेक गर। यज्ञप्रति इमान्दार रहे, यज्ञप्रति इमान्दार रहे। मिठे बच्चे, आफ्नो उन्नतिको लागि सधैँ चार्ट राख। सारा दिनमा चाल चलन कस्तो रह्यो चेक गर। यज्ञप्रति इमान्दार रहे। बाबाले सारमा के भन्नुभयो? बाबा भन्नुहुन्छ, आफ्नो उन्नतिको लागि, आफ्नो प्रगतिको लागि के गर्नुपर्छ हामीले? सधैँ आफ्नो दिनचर्यालाई चेकिङ गर्ने, चार्ट राख्ने, हैन? आफ्नो हिसाब किताब, उन्नति प्रगतिको पुरुषार्थको हिसाब किताब अर्थात् चार्ट राख भन्नुहुन्छ बाबाले। सारा दिनमा मेरो चाल चलन कस्तो रह्यो? दैवी रह्यो कि आसुरी आयो मेरो चलनमा? कस्तो मेरो चलनमा दिव्यता झल्क्यो कि नै? दैवी संस्कार र संस्कृति भयो कि नै मेरो, हैन, संस्कारमा? यो आफ्नो चाल चलनलाई के गर्ने त? बाबा भन्नुहुन्छ चेक गर। र यज्ञप्रति म इमान्दार वफादार रहे, हैन? यज्ञप्रति हिमायती रहे, म गर्नुपर्ने कर्तव्य जिम्मेवारी गरे, हैन? हरेक कुरामा मनसा वाचा कर्मणा म इमान्दार रहे बाबाको प्रति या बाबाले स्थापना गरेको यज्ञप्रति म कतिको इमान्दार वफादार रहे, त्यो आफ्नो आफूलाई के गर भन्नुभयो बाबाले? चेकिङ गर। चेकिङ गरेपछि बल्ल मेकिङ गर्न सजिलो हुन्छ, हैन? प्रश्न बाबा सोध्नुहुन्छ, कुन बच्चाहरूप्रति बाबाको धेरै सम्मान रहन्छ? कुन बच्चाहरूप्रति बाबाको धेरै सम्मान रहन्छ? त्यस सम्मानको निशानी के हो? त्यस सम्मानको निशानी के हो? कुन बच्चाहरूप्रति बाबाको धेरै सम्मान रहन्छ, त्यस सम्मानको निशानी के हो? बाबाले दुईटा क्वेसन गर्नुभयो। कुन बच्चाप्रति बाबाको धेरै दिलदेखि, हैन, सम्मान रहन्छ, रिस्पेक्ट गर्नुहुन्छ बाबाले, र त्यस सम्मानको निशानी के हो? के होला उत्तर?
यज्ञप्रति इमान्दार, जो यज्ञप्रति इमान्दार छ कुनै पनि कुरा बाबा।
बताउनुहोस् उत्तर। यज्ञप्रति इमान्दार छ त्यो बच्चालाई बाबाले के गर्नुहुन्छ? के गर्नुहुन्छ? सम्मान गर्नुहुन्छ। हाम्रो अनलाइन मुरली सुन्नुभएको बाबाको बच्चाहरूको मनमा पनि उत्तर आएको होला, हैन? त बाबाले के भन्नुभयो? प्रश्न के सोध्नुभएको छ? कुन बच्चाप्रति सम्मान रहन्छ र त्यसको निशानी के हो? र जसले इमान्दार भएर सेवा गर्छ त्यसलाई बाबाले सम्मान गर्नुहुन्छ। अरू के होला?
निशानी चाहिँ सेवामा पर्फेक्ट हुनुहुन्छ।
नलुकाउने।
सेवामा एकुरेट हुन्छ। बाबा उत्तर बताउनुहुन्छ, जुन बच्चाहरू बाबासँग सच्चा यज्ञप्रति इमान्दार छन्। यज्ञप्रति के छन् त? इमान्दार छन्। केही पनि के गर्दैनन्? केही पनि लुकाउँदैनन्। केही पनि लुकाउँदैनन्। ती बच्चाहरूप्रति बाबाको धेरै सम्मान रहन्छ। ती बच्चाहरूप्रति बाबाको धेरै सम्मान रहन्छ। सम्मान हुनाले लाड प्यार दिएर उठाइरहनुहुन्छ। सम्मान हुनाले लाड प्यार दिएर उठाइरहनुहुन्छ। सेवामा पनि के गर्नुहुन्छ? सेवामा पनि पठाइरहनुहुन्छ। सेवामा पनि पठाइदिनुहुन्छ। बच्चाहरूमा सत्य सुनाएर, श्रीमत लिने अक्कल दिनुपर्छ, अक्कल हुनुपर्छ। बच्चाहरूमा सत्य सुनाएर श्रीमत लिने अक्कल हुनुपर्छ। बाबाले उत्तर बताउनु भयो हामीलाई, हैन? के रहेछ उत्तर? कसलाई सम्मान मिल्छ? सम्मानको निशानी के रहेछ? बाबा भन्नुहुन्छ उत्तरमा, जुन बच्चाहरू बाबासँग, हैन, जुन बच्चाहरू बाबासँग सच्चा इमान्दार, सच्चा यज्ञप्रति इमान्दार छन्, केही पनि लुकाउँदैनन्, ती बच्चाहरूप्रति बाबाको धेरै सम्मान रहन्छ। चाहे हामी सेन्टरमा समर्पित भएर बसेको बच्चा, चाहे घर गृहस्थमा बस्नुभएको बच्चाहरू, बाबाप्रति यज्ञप्रति इमान्दार हुनुहुन्छ। सब कुरा बाबाको, म त एउटा निमित्त मात्रै हुँ, ट्रस्टी हुँ, केही पनि बाबासँग लुकाउँदैनन्, हैन? केही गल्ती गरे पनि बाबासँग लुकाउँदैनन्, बाबासँग सच्चा सच्चा आफ्नो चार्ट देखाउँछन्, बाबालाई बताउँछन् भने त्यस्ता बच्चाहरूप्रति बाबाको के रहन्छ? धेरै सम्मान रहन्छ। सम्मान हुनाले लाड प्यार दिएर उठाइरहनुहुन्छ, हैन? बाबाको बच्चाहरूको प्रति दिलले सम्मान छ, त्यही भएर लाड प्यार दिएर भए पनि बच्चाहरूलाई उठाइरहनुहुन्छ, पुरुषार्थ गराइरहनुहुन्छ, अगाडि बढाइरहनुहुन्छ बाबाले, हैन? यो भगवानको हामी बच्चाहरूप्रति दिलदेखिको के हो? सम्मान हो। गिरेको गिरे गर्न दिनुहुन्न, गिरेकालाई पनि उठाउने बाबाले गर्नुहुन्छ र अगाडि बढाउनुहुन्छ। सेवामा पनि पठाइदिनुहुन्छ। यो बच्चा यस्तै हो, यसले त केही गर्दैन, यसलाई त केही कुरामा चान्स दिन्न, अगाडि बढाउँदैन, कोही पनि पठाउँदैन भन्नुहुन्छ र बाबाले भन्नुहुन्न। विभिन्न स्थानमा सेवाको लागि पनि पठाउनु भनेको के रहेछ? बाबाले हामी बच्चाहरूको प्रति, हैन, के गर्नुभएको? सम्मान गर्नुभएको, हाम्रो उन्नति प्रगतिको ख्याल गर्नुभएको, हामीलाई एउटा स्नेह दिनुभएको हो बाबाले, हैन? त्यो सम्झिनुपर्छ। हामी यताउता सेवामा जान्छौँ भने बाबाले हामीलाई भाग्य बनाउने सुनौलो मौका दिनुभएको हो। बच्चाहरूमा सत्य सुनाएर श्रीमत लिने अक्कल हुनुपर्छ। बाबालाई के दिनु पर्यो? हाम्रो चार्ट देखाउनु पर्यो। बाबा मैले यस्तो यस्तो काम गरेँ, हैन, सत्य सत्य सुनाऊ, गल्ती गरे पनि जान अन्जानमा भुलचुकमा गल्ती गरे पनि के गर्नु पर्यो? बाबालाई सत्य सुनाउनु पर्यो। जति लुकाउँछौ, लुकाउने संस्कारले के गर्छ? लुकाउँदा लुकाउँदै एक दिन तिमी आफै लुक्छौ। विश्व रङ्गमञ्चबाट, सेवाको फिल्डबाट, अर्काको दिलबाट तिमी आफै लुक्छौ। छिपाते छिपाते एक दिन छिप जाएंगे खुद भन्नुभएको छ बाबाले। बाबा त रुहानी डाक्टर हुनुहुन्छ, सर्जन हुनुहुन्छ, सुप्रिम न्यायाधीश पनि हुनुहुन्छ। बाबालाई सब कुछ थाहा छ, हैन? डाक्टरसँग गयौँ हामीले आफ्नो रोग लुकायौँ भने के हुन्छ त?
हैन, रोग बढ्छ, हैन। सत्य सुनायो भने दबाई सही लाग्छ, सही मिल्छ। त्यस्तै बाबासँग पनि हामीले आफ्नो स्थिति अवस्था, दिलको हाल खबर जानकारी, आफ्नो दिनचर्या चार्ट सब बाबालाई इमान्दारपूर्वक राति विश्राम गर्नुभन्दा पूर्व लगभग हैन सकिन्छ भने आधा घन्टा, मिल्दैन भने 10-15 मिनट बिस्तरामा बसेर योग गर्ने र सकिन्छ लेखेर चार्ट बुझाउने, सकिन्न मनमा नै बाबालाई आफ्नो दिनचर्या हालखबर सुनाउने। त्यसो गर्नुभयो भने, गरियो भने बाबाको सही श्रीमत मिल्छ, हामीलाई टचिङ मिल्छ। बाबालाई आफ्नो सत्य कुरा सुनाउनु पनि बच्चाहरूमा अक्कल हुनपर्छ, बुद्धि हुनपर्छ। अनि बल्ल बाबाले हामीलाई सही श्रीमत दिनुहुन्छ। भोलिको लागि सतर्कता बाबाले दिनुहुन्छ। चार्टलाई सच्याउनको लागि बाबाले अक्कल हामीलाई दिनुहुन्छ। गीत छ, महफिल में जल उठे शमा परवाने के लिए, प्रीत बनी है इस दुनिया से मर जाने के लिए। भगवानसँग यो संसार रूपी महफिलमा जल उठेको छ, ज्ञानको जल, हैन। भगवानसँग हामीले प्रीत गरेका छौँ किन? यो कलियुगी दुनियाँबाट, नराम्रोबाट, नकारात्मक चिजबाट मर्नको लागि र सकारात्मक चिजमा, सकारात्मकतामा जिउनको लागि, हैन, भगवान समा आउनु भएको छ हामीलाई जगाउनको लागि। ओम शान्ति, ओम शान्ति। वास्तवमा यो गीत त गलत हुन जान्छ। किन? के छ गीतमा? किनकि तिमी समा त होइनौ। हामी के हौ? के हौ? परवाना। शिव समा हुनुहुन्छ, महाज्योति हुनुहुन्छ, हामी परवाना हौ। ज्योतिको वरिपरि घुम्ने किरा जस्तै हौ हामी। आत्मालाई समा भनिँदैन। यो गीतमा समा भनेको छ आत्मालाई। त्यही भएर बाबाले सच्याउँदै हुनुहुन्छ, आत्मालाई समा भनिँदैन। भक्तहरूले अनेक नाम राखिदिएका छन्, नजान्नाले भन्ने पनि गर्छन् नैति नैति। हामी जान्दैनौँ, नास्तिक हौ, फेरि पनि जे नाम आयो त्यो भनिदिन्छन्। ब्रह्मा समा ढुङ्गा पत्थरमा पनि परमात्मा हुनुहुन्छ भनिदिन्छन्। किनकि भक्ति मार्गमा कसैले पनि बाबालाई यथार्थ रीतिले चिन्न सक्दैनन्। बाबा आएर आफ्नो परिचय दिनुहुन्छ। शास्त्र आदिमा कुनै पनि बाबाको सही परिचय छ त? छैन। त्यसैले उनीहरूलाई नास्तिक भनिन्छ। अहिले बच्चाहरूलाई बाबाले परिचय दिनुभएको छ। तर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु, यसमा एकदमै बुद्धि के चाहिन्छ? बुद्धिको काम छ। यस्तो समय छन् सबै पत्थर बुद्धिवाला। आत्मामा बुद्धि हुन्छ नि, अङ्गहरूद्वारा थाहा हुन्छ। आत्माको बुद्धि पारस छ या पत्थर बुद्धि छ। सारा कुरा आत्मामा आधारित छ। मानिसहरूले भनिदिन्छन् आत्मा नै परमात्मा हो, उहाँ निर्लेप हुनुहुन्छ, त्यसैले जे मन लाग्यो त्यो गरिराख। मनुष्य भएर पितालाई नै चिनेका छैनन्। बाबा भन्नुहुन्छ माया रावणले सबैलाई पत्थर बुद्धि बनाइदिएको छ। दिन प्रतिदिन तमो प्रधान हुँदै जान्छन्। मायाको धेरै जोड छ, सुध्रिँदै सुध्रिँदैनन्, हैन। माया यति शक्तिशाली छ, आफूतिर खिचिरहेको छ। कलियुगी दुनियाँमा बच्चाहरूलाई र दुनियाँकालाई पनि, जो बच्चाहरू सुध्रन खोज्छन् तर मायाले सुध्रन दिँदै दिँदैन, सुध्रिँदै सुध्रिँदैनन्। बच्चालाई सम्झाइन्छ सारा दिन, राति सारा दिनको चार्ट राख, के गरे मैले, कहीँ मैले झुट बोले कि, इमान्दार भइन कि, कसैलाई मन वचन कर्मले दुःख दिए कि, कति मैले शिव बाबालाई दिलले एकदमै प्यारले याद गरेँ, हैन, म कर्मप्रति कति अटेन्सन भए, कर्मयोगी कति भए, यो सबै आफ्नो दिनचर्यालाई चेक गर भन्नुहुन्छ बाबाले। मायाको जोड धेरै छ, हैन। सारा दिन चार्ट राख, मैले के गरेँ, मैले भोजन खाँदा के चेक गर्नु पर्यो? हामी भोजन खाँदा के गर्नु पर्यो चेक? देवताहरूले जसरी मैले खाना खाएँ, मेरो खानेको स्टाइल, चपाउनेको स्टाइल, हैन? कस्तो भयो, देवता जस्तो भयो कि राक्षसले जस्तो खाइरहेको छु मैले, राक्षसी भोजन, हैन? राक्षसले यस्तै एकदमै खाने, देवताको जस्तो एकदमै रोयल तरिकाले मैले भोजन गरेँ कि नै? म भोजनमा हरेक गाँसे पछि कति शिव बाबाको यादमा खाएँ, हैन? त बाबा भन्नुहुन्छ यो चेक गर, चालचलन कायदा अनुसार चल्यो या अज्ञानीको जस्तो भयो, हैन? चालचलन ज्ञानीको जस्तो भयो कि अज्ञानीको जस्तो भयो? सधैँ चार्ट राखेनौ भने तिम्रो उन्नति कहिले पनि हुँदैन। धेरैलाई मायाले थप्पड मारिरहन्छ, लेख्छन् आज मेरो बुद्धि योग फलानुको नाम रूपमा गयो, आज यो पाप कर्म भयो। यस्तो सत्य लेख्ने करोडौँमा कोही नै छन्। बाबा भन्नुहुन्छ म जो हुँ जस्तो हो, मलाई बिल्कुलै जानेका छैनन्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरून् तब केही बुद्धिमा बस्छ। जस्तो महाभारतमा देखाउँछ नि, अर्जुनको सखा त श्रीकृष्ण हुनुहुन्थ्यो, सधैँ सखा साथी, हैन? के अर्जुनले श्रीकृष्णलाई जान्नुभएको थिएन र? जब विराट रूपको साक्षात्कार भयो, बल्ल जो हुनुहुन्छ जस्तो हुनुहुन्छ श्रीकृष्ण सही रूपले अर्जुनले चिने भने जस्तै बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ अझै पनि हामीले पूर्ण रूपले बाबालाई जान्न र चिन्न सकेका छैनौँ, हैन? यदि जुन दिन हामीले पूर्ण रूपले जान्दछौँ र चिन्दछौँ, बुझ्दछौँ यथार्थ रूपले, अनि बाबाले जस्तो बनाउन खोज्नु भएको छ हामी त्यस्तै बन्न सकिन्छ, हैन? बाबा भन्नुहुन्छ मलाई अझै बच्चाहरूले पूर्ण रूपले जानेकै छैनन्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरून् तब केही बुद्धिमा बस्छ। बाबा भन्नुहुन्छ छन् त राम्रा राम्रा बच्चाहरू छन्, बाहिरबाट देख्दा हैन राम्रा राम्रा छन्, धेरै राम्रो ज्ञान पनि सुनाउँछन्, अरूलाई शिक्षा पनि दिन्छन्, तर योग भने अलिकति पनि छैन। बाबाले अस्ति मुरलीमा के भन्नुहुन्थ्यो, कति पर्सेन्ट छ अरे? 2% मात्रै पुगेको छ बच्चाहरूको पुरुषार्थ भन्नुभएको छ। योग छैन भने त्यो ज्ञान रूपी तरवारको केही काम छैन। पहिचान पुरा छँदै छैन, बुझ्न सक्दैनन्, त्यसैले कसैलाई बुझाउन पनि सक्दैनन्। सारा दुनियाँमा मनुष्य मात्रले रचना र रचयितालाई कति पनि जानेका छैनन्। त्यही भएर शास्त्रमा के शब्द आयो? नैति नैति, हैन? ईश्वरको आदि मध्य अन्त, सृष्टिको आदि मध्य अन्त हामीलाई थाहा छैन। त जब थाहा तब लाग्छ जब स्वयंभू परमात्मा शिव शम्भो आफै भूतलमा प्रकट हुनुहुन्छ, अवतरण लिनुहुन्छ र आफ्नो परिचय र सम्पूर्ण मानव आत्माहरूको परिचय, सर्वधर्मको परिचय, विश्व ब्रह्माण्डको सृष्टि चक्रको ज्ञान बाबाले दिनुहुन्छ। त्यसैले मानव केही पनि जान्दैनन्। यो पनि ड्रामामा निश्चित छ, फेरि पनि हुन्छ। 5000 वर्षपछि फेरि यो समय आउनेछ। यो लकडाउन फेरि 5000 वर्ष पहिला भएको थियो, फेरि भएको छ, फेरि कल्पपछि फेरि हुनेछ। जो आएको छ त्यो फेरि एक दिन जान्छ पनि, हैन? त जुन कुरा जन्मिन्छ त्यसको मृत्यु पनि निश्चित हुन्छ नि, जसको आविष्कार हुन्छ त्यसको नाश पनि हुन्छ एक दिन। त्यस्तै यो समस्या आएको छ, एक दिन यो जान्छ पनि। त्यही भएर बाबाले हामीलाई निश्चिन्त अवस्था बनाउनु भएको छ। यसलाई हामीले पूर्ण रूपले यो लकडाउनलाई सदुपयोग गर्नुपर्छ, जो हाम्रो यादगार बनोस्, फेरि हाम्रो पुरुषार्थलाई अगाडि बढाउने एउटा सुन्दर कडी बनोस्। त मेहनत छ धेरै, मायाले 5000 वर्षपछि फेरि यो समय आउँछ अनि मैले आएर सम्झाउनु पर्छ। राजै लिने कुनै कम कुरा होइन, धेरै मेहनत छ। मायाले राम्ररी आक्रमण गर्छ, ठुलो युद्ध चल्छ, बक्सिङ हुन्छ नि, बक्सिङ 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 लड्नेलाई बाबाले के भन्नुहुन्छ? मल्ल युद्ध। मायासँग तिम्रो के चल्छ? बाहिरबाट त हामी युद्ध गरिरहेका छैनौँ, भित्रभित्र वैचारिक द्वन्द्व, वैचारिक युद्ध, नकारात्मकता र सकारात्मकताको बीचमा के छ? सङ्घर्ष छ। यो भित्री मनोयुद्धलाई नै फेरि वर्णन गरेको छ शास्त्रमा, हिंसक महाभारतको युद्ध। बाबा भन्नुहुन्छ अहिले तिम्रो रावणसँग युद्ध चलिरहेको छ। जो धेरै सिपालु हुन्छन् उनीहरूको नै बक्सिङ हुन्छ, फेरि पनि एक अर्कालाई बेहोस गरिदिन्छन् नै। भन्छन् बाबा मायाको धेरै तुफान आउँछ, शक्तिशालीसँग नै युद्ध हुन्छ नि, कमजोरसँग कोही शक्तिशाली लड्न जान्छ र? जाँदैन। हामी जति शक्तिशाली हुन्छ त्यति माया रावण पनि शक्तिशाली भएर हामीसँग युद्ध गर्न आउँछ। कतिलाई त माया तुफानले ढालिदिन्छ, बेहोस गरिदिन्छ। लक्ष्मणजी पनि बेहोस हुनुभयो अरे, फेरि सञ्जीवनी बुटी ल्याइयो, हनुमानले सञ्जीवनी सुँगाएर फेरि जागृति गराउनु भएको कुरा छ। त्यो अहिलेको कुरा रहेछ। हामी लक्ष्य रेखाभित्र चल्नेवाला लक्ष्मण रूपी बच्चाहरू पनि कहिलेकाहीँ मायाको बक्सिङबाट घायल हुन्छौँ र फेरि ज्ञान मुरलीले हामीलाई ज्ञान र योगले जागृति दिलाइदिन्छ। ज्ञान भनेको सञ्जीवनी बुटी हो, अमृत हो। बाबा मायाको धेरै तुफान आउँछ भन्छन् बच्चाहरूले। यो त के भन्नुहुन्छ बाबाले, बच्चे यो त अन्तिम कालसम्म विभिन्न रूप फेरेर बहुरूपी छ माया, सधैँभरि एउटै रूपबाट आउँदैन। बहुरूपी मायालाई चिन, माया त आउँछ नै, माया आउँछ तब त परीक्षा आउँछ, तब त तिमी अगाडि बढ्छौ। परीक्षा नै आएन भने फेरि क्लास त चढ्न पाइँदैन, होइन? त यो त हुन्छ नै, तर तिमीले जित्नुपर्छ। त्यो पनि धेरै कमैले सत्य लेख्छन्, धेरै छन् जसले लुकाउँछन्। ल बाबा दिलको कुरा जान्नुहुन्छ नि। बाबाले के भन्नुभयो, कहीँ बच्चाहरूले आफ्नो सही कुरा बाबालाई भन्दैनन्, लेख्दैनन्, लुकाउँछन्, बुझ्दैनन् मैले बाबालाई कसरी सत्य सुनाउनु पर्छ, कसरी सुनाउने, के श्रीमत लिनुपर्छ सुनाएर वर्णन गर्न सक्दैनन्। बाबालाई थाहा छ माया धेरै प्रबल छ, सत्य बताउन एकदमै लाज लाग्छ। देह अभिमान भएपछि के हुन्छ, भगवानसँग पनि लाज लाग्छ। कर्म गर्ने लाज लाग्ने कर्म गर्ने, फेरि बताउन फेरि लाज मान्ने रे, गर्न लाज मान्नु पर्ने नि होइन र? त बाबा भन्नुहुन्छ सत्य बताउन पनि लाज लाग्छ। उनीहरूबाट कर्म यस्तो हुन पुग्छ जुन बताउन पनि लाज लाग्छ। बाबाले त धेरै सम्मान दिएर उठाउनुहुन्छ, यो धेरै राम्रो छ, यिनलाई अलराउन्डर सेवामा पठाइदिन्छु। पुगिहाल्यो, देह अहङ्कार आयो, मायाको थप्पड खायो र गिर्यो। बाबाले त उठाउनको लागि पनि महिमा गर्नुहुन्छ, लाड प्यार दिएर पनि उठाउनुहुन्छ। तिमी त धेरै राम्रा छौ। बाबाले के भन्नुहुन्छ, नराम्रै भए पनि हामीलाई उठाउनको लागि, हामीलाई ऊर्जा दिनको लागि, शक्ति दिनलाई, हिम्मत दिनलाई बाबाले के भन्नुहुन्छ, तिमी मेरा बच्चा हौ, राम्रा छौ, तिमी धेरै पुरुषार्थी छौ, अलराउन्डर सेवाधारी छौ, राम्रो छौ, समझदार छौ भन्नुहुन्छ। तर फेरि कोही कोही बच्चाहरूलाई बाबाले यो उमङ्ग उत्साह दिएको पनि अभिमान आउँछ। फेरि अभिमान आएपछि के हुन्छ, फेरि मायाको थप्पड लाग्यो, फेरि गिर्छन्, देह अहङ्कार आउँछ। बाबाले त उठाउनको लागि महिमा गर्नुभएको, म त बनिहालेछु भनेर फेरि घमण्ड आएपछि के भयो त, फेरि गिर्यो। लाड प्यार दिएर उठाउनुहुन्छ, तिमी त धेरै राम्रा छौ, स्थूल सेवा पनि राम्रो गर्छौ, तर यथार्थ रीतिले बसेर बताउनुहुन्छ लक्ष्य धेरै उच्च छ। देह र देहका सम्बन्धलाई छोडेर आफूलाई अशरीरी आत्मा सम्झनु, यो पुरुषार्थ गर्नु बुद्धिको काम हो। सबै पुरुषार्थी छन्। कति ठुला राजा स्थापन, ठुलो राजा स्थापन भइरहेको छ। बाबाका सबै बच्चाहरू पनि हुन्, विद्यार्थी पनि हुन् भने अनुयायी पनि हुन्। बाबाले आज के भन्नुभयो, मेरा तिमी अनुयायी पनि हौ, फलोवर्स हौ। उहाँ सारा दुनियाँका पिता हुनुहुन्छ, सबैले उहाँ एकलाई बोलाउँछन्, उहाँ आएर बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। फेरि पनि यति सम्मान कहाँ रहन्छ र? ठुला बडा व्यक्तिहरू आउँछन्, कतिले कति सम्मानले उनीहरूको सम्हाल गर्छन्, कति ठाट हुन्छ। यस समयमा छन् सबै पति, जति उच्च भए पनि, जति ठाट होइन सम्मान पाए पनि, तर छ आत्मा सबैको अहिले कालो तमो प्रधान मलिन भएको छ। विषय विकारको वश छन्, इन्द्रियहरूको गुलाम छन् व्यक्तिहरू होइन, इन्द्रियहरूको दासी छन्। त्यही भएर बाबाले भन्नुहुन्छ सबैको आत्मा पतित छ। त्यही भएर सब गुरु गोसाई पण्डित होइन, सन्यासी साधु सन्त सबै महात्मा सब सर्वसाधारण सबैलाई उद्धार गर्नलाई पावन बनाउनको लागि म आएको छु भन्नुहुन्छ शिव भगवान बाज। अहिले यो समयमा जति ठुलो राजा ठाट भए पनि, गद्दीमा बसे पनि छ त आत्मा पतित, तर आफूलाई कहाँ सम्झन्छन् र फेरि म पतित छु भनेर मायाले एकदमै तुच्छ बुद्धि बनाइदिएको छ। भनिदिन्छन् सत्यको आयु यति लामो छ। बाबा भन्नुहुन्छ 100% बेसमझ भएका छन्, हैन? कलियुगको डबल, द्वापरको डबल, त्रेताको डबल कलियुगको गरेर कल्पको आयु लाखौं वर्ष बताइदिएको छ। बाबा भन्नुहुन्छ कल्पको आयु त 5000 वर्षको हो भन्ने कुरा उहाँहरूलाई थाहा छैन। 5000 वर्षको कुरालाई लाखौं वर्ष भनिदिन्छन्। यो पनि बाबा आएर सम्झाउनुहुन्छ। 5000 वर्ष पहिला यी लक्ष्मी नारायणको राज्य थियो। दैवी गुण भएका मनुष्यहरू थिए, त्यसैले उनलाई देवता भनियो। आसुरी गुण भएकालाई असुर भनिन्छ, हैन? सुर र असुर, सुर भनेको देवताहरू, जसले सुर हैन तार सुर मिलाएर काम गर्छ, जसलाई होस छ, होसमा रहेर काम गर्छ। असुर भनेको जसले सुर बुद्धि हैन गुमायो, त्यसलाई असुर भनियो। असुर र देवताहरूमा रात दिनको फरक छ। कति मारामार झगडा हुन्छ, खुब तयारी भइरहन्छन्। यसै यज्ञमा सारा दुनियाँ स्वाहा हुनु छ, यसको लागि सबै तयारी हुनुपर्छ नि। बम बनेपछि बन्यो, फेरि कहाँ बन्द हुन्छ र? मिटिङ गर्छन् ठुला ठुला देशहरू, अब बम बनाउन बन्द गरौँ, सबले फ्याँक्छन्। फेरि भित्रभित्र डर छ नि, भय छ नि, मभन्दा शक्तिशाली अर्को राष्ट्र बनिसक्यो कि भनेर फेरि भित्रभित्र डर भएको कारणले, कम्पिटिसनको कारणले फेरि भित्रभित्र बनाउँछन्। बन्द त कहाँ भएको छ र, बनिरहेको छ भित्रभित्र। केही समयपछि सबैसँग धेरै हुन्छन्, किनकि विनाश फटाफट हुनु पर्यो नि। फेरि हस्पिटल आदि कहाँ हुन्छ र? अहिले त भाइरसले गर्दा फेरि पनि बिरामीहरूले उपचार पाउनु भएको छ। एक दिन यस्तो संसारमा हाहाकार हुनेछ, हस्पिटल हुने छैनन्, डाक्टर हुने छैनन् उपचार गर्नको लागि, हैन? कोही मरेको लासलाई उठाउने फ्याँक्नेवाला हुने छैनन् भन्नुहुन्छ बाबाले। फेरि हस्पिटल आदि कहाँ रहन्छन् र? सबै विनाश हुन्छ, कसैलाई थाहा पनि हुँदैन। साधारण कुरा कहाँ हो र? विनाश भन्ने साधारण कुरा होइन, हैन? विनाशको साक्षात्कार कुनै पाइ पैसाको कुरा होइन। सारा दुनियाँको आगो हेर्न सक्छौ? बाबाले के भन्नुभयो? सारा दुनियाँलाई, भम्बोरलाई आगो लाग्नेछ रे, तिमीले हेर्न सक्छौ? त्यो दर्दनाक भयानक हृदय विदारक सिन तिमीले हेरेर सहन गर्न सक्छौ? अर्जुनलाई जब विराट रूपको साक्षात्कार भयो नि, अर्जुन थरथर थरथर काप्नु भएको छ, हैन? आँखाबाट आँसु बगेको छ, हेर्न सकिरहेका छैनन्। त्यस्तै यो संसारको पनि स्थिति यस्तो हुनेछ, हैन? बाबा भन्नुहुन्छ हेर्न सक्छौ? त्यसको लागि बहुत शक्ति, आन्तरिक शक्ति, योग बल चाहिन्छ विनाशलाई साक्षी भएर हेर्नको लागि। संसारमा आगो लाग्नेछ, आगो हेर्न सक्छौ? साक्षात्कार हुनेछ, केवल आगो नै आगो बर्सिरहेको छ जताकतै, आकाशबाट पनि अग्नि वर्षा भइरहेको छ, आगो बलिरहेको छ। सारा दुनियाँ खत्तम त हुनु नै छ। कति ठुलो दुनियाँ छ नि, तर पाँच तत्त्व यति ठुलो दुनियाँ छ, पाँच तत्त्व एकैचोटि लाग्यो भने त क्षणभरमै यसलाई विनाश गर्न सक्छ, परिवर्तन गर्न सक्छ। आकाश त जल्दैन, यसभित्र जे जति छन् सबै कुरा विनाश हुनु छ। विनाश भएपछि फेरि नयाँ संसारको, सत्यको संसारको विकास हुनु छ। बन्नको लागि त बिग्रिन पर्यो नि, नयाँ रोड, चाक्लो रोड, राम्रो सर गुड्ने गाडी, हैन? रोड बनाउनको लागि त पहिला पुरानोलाई त खलबल्याउन पर्यो नि, भत्काउन पर्यो, बल्ल नयाँ बन्न सक्छ। त्यस्तै सत्यकी संसारलाई सुखमय संसार बनाउनको लागि यो कलियुगी दुनियाँलाई त विनाश गर्नै पर्यो, परिवर्तन हुनु नै छ, यो समयले गर्छ। यसभित्र जे जति छन् सबै विनाश हुनु छ। सत्ययुग र कलियुगमा रात दिनको फरक छ। कति मनुष्य छन्, जानवर छन्, कति सामग्री छन्, यो पनि बच्चाहरूको बुद्धिमा मुस्किलले बस्छ। अस्ट्रेलियाको जङ्गलमा आगो लाग्यो, कति जानवरहरू जहाँको तै खतम भए, हैन? कति महामारी भयो नि। बाबा भन्नुहुन्छ अहिले त एक ठाउँमा भएको छ, भोलिको दिन यस्तो आउनेछ कि संसारभरि आगो लाग्नेछ। हरेक पाँच तत्त्वले एकैचोटि वार गर्नेछन्, गृह युद्ध हुनेछ, विश्व युद्ध हुनेछ, आणविक हात हतियारको द्वारा युद्ध हुनेछ। भारतवर्षभित्र पाँच प्रकृतिले विनाश गर्नेछ, भूकम्प आउनेछ। एकातिर भूकम्प आइरहेको छ, अर्कोतिर फेरि बाढी आइरहेको छ, हैन? चारैतिर एकैचोटि हाहाकार मच्चिनेछ। के त्यस्तो बेलामा तिमी हेर्न सक्छौ भन्नुहुन्छ बाबाले। त्यो सिन देखेर कति हार्ट एट्याक भएर मर्छन्, सिद्धिन्छन्, हेर्नै सक्दैनन्। बाबा भन्नुहुन्छ यो पनि बच्चाहरूको बुद्धिमा मुस्किलले बस्छ। विचार गर, 5000 वर्षको कुरा हो। देवी देवताहरूको राज्य थियो नि, कति थोरै मनुष्य थिए, अब कति मनुष्यहरू छन्, धेरै छन्। अहिले हो कलियुग, यसको अवश्य विनाश हुनु छ। अहिले बाबाले आत्माहरूलाई भन्नुहुन्छ यो पनि बुझेर याद गर। यसै शिव शिव त धेरैले भनिरहन्छन्, साना बच्चाहरूले पनि भनिदिन्छन्, तर बुद्धिमा समझ केही पनि हुँदैन। अनुभवद्वारा भन्दैनन्, उहाँ त बिन्दु हुनुहुन्छ, हामी पनि त्यस्तै साना बिन्दु हौँ। यसरी बुझेर याद गर। पहिला त म आत्मा हो, यो पक्का गर। फेरि बाबाको परिचय बुद्धिमा राम्रोसँग धारण गर। अन्तर्मुखी बच्चाहरूले नै हामी आत्मा बिन्दु हौँ भनेर राम्रोसँग बुझ्छन् र अनुभव गरिरहन्छन्। हाम्रो आत्मालाई अहिले ज्ञान मिलिरहेको छ। हाम्रो आत्मामा 84 जन्मको पाठ कसरी भरिएको छ, फेरि कसरी आत्मा तमो सत्व प्रधान बन्छ, यी सबै कुरा धेरै अन्तर्मुखी भएर बुझ्नुपर्ने हुन्छ, हैन? अन्तर्मुखी बन भन्नुभएको छ नि। दुनियाँमा पनि ठुला मान्छेहरू कसले रचना गर्न छ, आविष्कार गर्न छ भने पनि उनीहरू एकदमै मौन व्रतमा हुन्छन्, अन्तर्मुखी भएर विभिन्न कुराहरूको इन्भेन्सन गर्छन्। त्यस्तै जति तिमी यो अन्तर्मुखी बन्छौ, यो बहिर्मुखी, यो हाम्रा इन्द्रियहरू सब के छन्, बाहिर बाहिर फर्केका छन्, हैन? बाहिर बाहिरका समाचारहरू, इन्फर्मेसनहरू कलेक्ट गरिरहन्छन्, हेर्न चाहन्छन्। यी सबलाई के गर्नु पर्यो, हामीले भित्र अन्तर गर्न पर्यो, अन्तर जगतभित्र गहिराईमा जान पर्यो, पसाल्न पर्यो। अन्तर्मुखी भएपछि धेरै ज्ञानको कुराहरू, अनुभवहरू तिमीलाई हुन्छ भन्नुभएको छ बाबाले। यसमा नै समय लाग्छ। बच्चाहरूलाई थाहा छ हाम्रो यो अन्तिम जन्म हो, अब हामी जान्छौँ घर, हामी आत्मा हो, यो पक्का बुद्धिमा हुनुपर्छ। भन्न त भन्छौँ भित्रबाट हामी एक दिन घर जानु छ। यो देह, यो संसारी पदार्थ, वस्तु, वैभव, सम्बन्ध सबलाई छोड्न छ। त्यसको लागि के हुन पर्यो? नष्ट मोह हुन पर्यो। मोह नष्ट गर्नलाई अर्जुनजीलाई 18 अध्यायको गीता पाठ गराउनु पर्यो भगवानले। सबभन्दा एक नम्बरको लाग्छ मोह, मोह नै एक नम्बरको विकार जस्तो लाग्छ, होइन? त्यो मोह विकारलाई जिताउनको लागि नै 18 अध्यायको ज्ञान दिन पर्यो। कति शक्तिशाली रहेछ यो मोह भन्ने कुरा। त्यही भएर बाबाले भन्नुहुन्छ जो नष्ट मोह छ ऊ नै पक्का एकदमै घर जाने तयारीमा जुटेको हुन्छ। शरीरको भान कम होस् तब बातचितमा सुधार हुन्छ। बातचितमा सुधार्नको लागि बोलीचालीलाई रोयल दिव्य देवताको जस्तो बनाउनलाई के गर्नुपर्ने रहेछ हामीले पुरुषार्थ, हैन? देह भानदेखि पर, उत्तिखेर देह भानदेखि पर, उत्तिखेर चाहिँदा यो शरीरमा आउने, उत्तिखेर आवाजभन्दा पर, उत्तिखेर फेरि आवश्यक पर्दा आवाजमा आउने। यो जब बार बार हामीले अभ्यास गर्छौँ नि, त्यति हामीमा दिव्यता आउँछ, त्यति हाम्रो मन बुद्धि एकाग्र हुन्छ, योग लाग्छ। बाबा भन्नुहुन्छ शरीरको भान कम होस् तब बातचितमा सुधार हुन्छ, नत्र चाल चलन एकदमै खराब हुन्छ। देहभानमा आयो भने के हुन्छ? कसैले दुई शब्द नराम्रो बोलिदियो, चित्त दुख्ने बोल्यो, अलिक कडा वचन बोल्यो, टोन्ट कसेर बोल्यो भने फेरि मलाई चार शब्द बोल्न मन लाग्ला। देहभानमा आएपछि के हुन्छ? इँटाको बदला पत्थरले देऊ भन्छ नि, दुनियाँको कहावत छ, त्यस्तो हुन्छ। जब हामी आत्मा भानी छौँ भने उसले दुई शब्द नराम्रो भने पनि हामीले क्षमा गर्न सक्छौँ उसलाई, हैन? उसको कुरा सुनेर एकातिरबाट सुनेर अर्कोबाट निकाल्न सक्छौँ, भुल्न सक्छौँ। त बाबा भन्नुहुन्छ मिठो मधुरो बोली आउँछ। आत्माभिमानी भएर बोल्दा अरूलाई हाम्रो बोलले उमङ्ग उत्साह दिन्छ, शक्ति दिन्छ। किनकि शरीर भानबाट अलग हुँदैनन्, त्यही भएर बोलीचाली नमिठो निस्किन्छ। देह अभिमानमा आएर केही न केही भनिदिन्छन्, जसले गर्दा अर्काको दिलमा आहट पुर्याउँछ, चोट पुग्छ। यो चोट पुग्ने बोली कहिले आउँदो रहेछ हामीबाट, हैन? कसैले चोट पुग्ने बोली बोलिरहेछ भने हामी सम्झौँ हो देहभानमा छ, म देहभानमा आएको छु, हैन? यो ठान्नुपर्छ।
आत्मा भानमा भएपछि मिठो मधुर ज्ञानयुक्त प्रेमयुक्त हैन सम्मानजनक बोली निस्किन्छ। यज्ञसँग त धेरै इमान्दार हुनुपर्छ। अहिले त धेरै लापरवाह छन् हैन, कोही कोही, सबै बच्चा त होइन, कोही कोही बच्चाहरू अझै पनि लापरवाह छन्। खानपिन वातावरण अझै सुध्रेको छैन। कई गृहस्थ आश्रममा बस्ने बच्चाहरू रेगुलर आउनुहुन्छ मुरली सुन्न, क्लास गर्नुहुन्छ, हरेक सेवा गर्नुहुन्छ, तर खानपिन र घरको आहार विहार वातावरण अझै चेन्ज भएको छैन, सुध्रेको छैन। भगवानलाई थाहा छ यो कुरा, कस कसको चेन्ज भएको छैन भन्ने कुरा। अझै धेरै समय लाग्छ, अब त समय पनि छैन अब पुरुषार्थ गर्ने। सेवाधारी बच्चाहरूलाई नै बाबाको याद गर्नुपर्छ, पद पनि उसले नै पाउन सक्छन्। यत्तिकै आफूलाई खुसी पार्नु त्यो त चना चपाउनु जस्तै हो। म यति वर्ष भयो ज्ञानमा लागेको, दिनदिनै मुरली सुन्छु, अलिअलि तन मन धनको सेवा गरेछु, तर पवित्रताको धारणा छैन, खानपिनको शुद्धता छैन, आहार विहार विचारमा शुद्धता आएको छैन भने थोरै सेवा गरेर खुसी हुनु भनेको बाँदरलाई एक मुठी चना मिलेपछि उसले आफूलाई बडा ठुलो सम्झिन्छ हैन। मुसाले एउटा सानो बेसारको गाँठो भेटाएपछि आफूलाई पन्सारी सम्झिन्छ भने जस्तै कोही कोही बच्चाहरूको हालत यस्तै छ। थोरै सेवाले पनि हैन खुसी हुन्छन् ज्यादा, तर पद चाहिँ ठुलो छैन फेरि उसको। यत्तिकै आफूलाई खुसी पार्नु यो त चना चपाउनु जस्तै हो। यसमा त धेरै अन्तर्मुखता हुनुपर्छ, सम्झाउने पनि युक्ति हुनुपर्छ। प्रदर्शनीमा कसैले कहाँ बुझ्न सक्छन् र केवल भनिदिन्छन् तपाईहरूको कुरा त ठिक हो, यहाँ पनि नम्बरवार छन्। निश्चय छ हामी बच्चा बनेका छौँ, बाबासँग स्वर्गको वर्षा मिल्छ यदि हामीले बाबाको पुरा सेवा गरिरहन्छौँ भने। यदि यही हाम्रो धन्दा हो, सारा दिन विचार सागर मन्थन भइरहन्छ। यी बाबाले पनि विचार सागर मन्थन गर्नुहुन्छ नि, नत्र यो पद कसरी पाउँछन्? बच्चाहरूलाई दुवैले साथसाथै सम्झाइरहनुहुन्छ। दुई इन्जिन मिलेको छ, किनकि चढाइ हो नि। पहाडमा चढ्दा गाडीमा दुई इन्जिन लगाउँछन्। कहिलेकाहीँ चल्दा चल्दै गाडी रोकिन पुग्छ, अनि के गर्नुहुन्छ? गाडी चलाउने भाइजीहरूलाई अनुभव होला, गाडी अचानक रुक्न थाल्यो भने के गर्नुपर्छ होला त्यहाँ? के गर्नुहुन्छ हजुर दिलीप भाइ, के गर्नुपर्छ? ब्रेक लाउने अनि डबल एक्सिलेटर, डबल इन्जिन हैन, डबल लाउनु पर्छ अनि बल्ल चढ्न सक्छ। त्यस्तै अहिले पनि हामी पुरुषार्थको उचाइमा छौँ। बाप दादा दुईटा इन्जिन हामीलाई मिल्नु भएको छ। कहिलेकाहीँ चल्दा चल्दै गाडी रोकिन पुग्छ अनि खस्केर तलतिर आउँछ। मेरो बच्चाहरूको अवस्था पनि हैन, मेरो बच्चाहरूको पनि पुरुषार्थ रूपी स्पिड लिइरहेका हुन्छन्। अचानक के हुन्छ के हुन्छ कुन्नी गाडी, पुरुषार्थको गाडी तल तल खस्किन पुग्छ। मेरो बच्चाहरूको पनि यस्तै अवस्था छ। चढ्दा चढ्दै मेहनत गर्दा गर्दै फेरि माथि चढ्नै सक्दैनन्, पुग्नुपर्ने माथि तर खसिरहेको हुन्छ। मायाको ग्रहण वा तुफान लाग्छ अनि एकदमै तल गिरेर टुक्रा टुक्रा हैन, टुक्रा टुक्रा हुन पुग्छन्। 20 तल्ला 50 तल्लाबाट मान्छे खस्यो भने के होला? अब 20 तल्लाको कुरै छोडौँ, 1-2 तल्लाबाट खस्दा पनि मान्छे मरिरहेका हुन्छन्। भने तिमी उचाइमा चढिरहेका छौ, त्यहाँबाट गिर्यो भने के होला? त्यही भएर एकदम सम्हालेर चढ, नत्र पुर्जा पुर्जा हुन धेर लगाउँदैनौ। अलिकति सेवा गरे भने कतिलाई त अहङ्कार आउँछ। अहङ्कारले के गर्छ हैन, तल पुर्याउँछ।
गिराइदिन्छ।
कोर्सको पहिला पहिलाको कोर्सको किताबमा एउटा लेसन थियो, अहिले त हजुर लास्ट कोर्सको अहिले पनि छैन, लास्ट पेजमा काम विकारलाई जित्यो, क्रोधलाई जित्दै माथि माथि चढ्दै चढ्दै जान्छ त्यो यात्री, त्यो योगी।
लास्ट पेज।
अनि माथि गएर ओहो म त काम विकारलाई पनि जितेँ, साधु सन्यासीले पनि जित्न सकेका थिएनन्, क्रोधलाई पनि जितेँ मैले, अहं मोहलाई जितेँ, सबलाई जितेँ, म जस्तो ज्ञानी कोही भएन, म त बडा ठुलो भएँ भन्ने उसलाई घमण्ड चढ्छ, अहङ्कारको पहाडमा चढ्छ। त्यहाँ त टुप्पा हुन्छ, चुच्चो हुन्छ, त्यहाँ अर्को खुट्टा टेक्ने ठाउँै हुँदैन। अहङ्कारको पहाड यति चुच्चो हुन्छ, अर्को खुट्टा अड्याउनै सकिँदैन। अनि त्यहाँबाट खस्छ, सबभन्दा तल चकनाचुर हुन पुगेको देखाएको छ लेसनमा, कोर्सको लेसनमा। त्यस्तै बच्चाहरूको पनि स्थिति, अलिकति सेवा गरे घमण्ड आयो भने फेरि सबैको दिलबाट खस्न सक्छन्, गिर्न पुग्छन्। सम्झँदैनन् बाबाको साथमा धर्मराज पनि छन्। यदि केही यस्तो गर्छन् भने ठुलो दण्ड मिल्छ नि, यो भन्दा त बाहिर रहेमा धेरै राम्रो हुन्छ। बाबा भन्नुहुन्छ सेवाको फिल्डमा तिमी फेरि धेरै अहङ्कारमा आयो, कम्पिटिसनमा आयो, व्यक्तिलाई हेरेर सेवा गर्न थाल्यो भने त स्थिति गिर्छ तिम्रो। बरु बाहिरका बच्चाहरू बरु पुरुषार्थी होलान्। योभन्दा त बाहिर रहेमा धेरै राम्रो हुन्छ। बाबाको बनेर वर्षा लिनु साधारण कुरा होइन। बाबाको बनेर यदि कुनै यस्तो कर्म गर्छन् भने नाम बदनाम गरिदिन्छन्, धेरै चोट लाग्छ आत्मालाई। वारिस बन्न कुनै साधारण कुरा कहाँ हो र? प्रजामा पनि कोही यति धनवान बन्छन् कुरै नसोध। अज्ञान कालमा कोही राम्रा हुन्छन्, कोही कस्ता नालायक बच्चाहरू त भनिदिन्छन् मेरो सामुन्ने नै नबस। लौकिक मातापिताले छोराछोरीले धेरै गल्ती गर्यो भने, नालायक काम गर्यो भने के यस्ता छोराछोरी त जन्मिनुभन्दा जन्मदिनै, जन्मेर हुर्किनुभन्दा जन्मेको दिनै मर्यो भएको ठिक, गर्भै मर्यो भए ठिक रे, यस्तो बच्चा त मेरो अगाडि बस्दै नबस्छ, मुखै नदेखाऊ भन्नुहुन्छ नि लौकिकमा। त्यस्तै बाबाले पनि के भन्नुहुन्छ, बदनाम गर्छन् हैन, यस्ता बच्चाहरू त मेरो सामुन्ने नबस्छ। यहाँ त एक दुईजनाको कुरा छैन, यहाँ त माया धेरै शक्तिशाली छ, यसमा बच्चाहरू धेरै अन्तर्मुखी हुनुपर्छ। तब तिमीले कसलाई सम्झाउन सक्छौ? तिमीमाथि बलिहारी जानेछन् अनि धेरै पस्ताउनेछन्। हामीले बाबाको लागि गाली दिँदै आयौँ, सर्वव्यापी भन्नु यो पनि गाली हो ईश्वरलाई। उनीहरूलाई सजाय कम कहाँ छ र? यत्तिकै कहाँ जान पाउँछन् र? उनीहरूको लागि त झनै समस्या छ। जब समय आउनेछ बाबाले यी सबैसँग हिसाब किताब लिनुहुनेछ। कयामतको विनाशको समयमा सबैको हिसाब किताब चुक्तो हुन्छ नि, यसमा बडो विशाल बुद्धि चाहिन्छ। मानिसहरूले त हेर कस कसलाई शान्ति पुरस्कार दिन्छन्, अब वास्तवमा शान्ति ल्याउने त एक मात्र हुनुहुन्छ नि। बच्चाले लेख्नुपर्छ दुनियाँमा पवित्रता, शान्ति, समृद्धि भगवानको श्रीमतबाट स्थापना भइरहेको छ। श्रीमत त प्रसिद्ध छ, श्रीमद् भागवत गीता शास्त्रलाई कति सम्मान दिन्छन्। कसैले शास्त्र वा मन्दिरलाई केही गर्यो भने कति लडाइँ हुन्छ। अहिले तिमी जानेका छौ यो सारा दुनियाँ नै जलेर भस्म हुन्छ। यी मन्दिर मस्जिद आदिलाई जलाइरहन्छन्। यो सबै हुनुभन्दा पहिला पवित्र बन, यो चिन्ता भइरहोस्। घरबार पनि सम्हाल्नु छ। यहाँ आउन त धेरै आउँछन्, यहाँ बाख्रा जसरी राख्नु त छैन नि, भिडभाड के पशुहरूलाई बथानमा राखे जस्तै यस्तो राख्नु त छैन नि, किनकि यो त अमूल्य जीवन हो हैन, यसलाई धेरै सम्हालेर राख्नुपर्छ। साना बच्चाहरूलाई लिएर आउन बन्द गरिदिनु पर्ला। यतिका बच्चाहरूलाई कहाँ राखेर सम्हाल गर्ने हैन? बच्चाहरूलाई छुट्टी मिल्यो भने सम्झन्छन्, अन्त कहाँ लिएर जाने? मातापिताले हिँड मधुबन, हामी पनि जान्छौँ, तिमीहरू पनि हिँड भनेर बच्चाहरूलाई लिएर जान्छन्। यो त मानव धर्मशाला हुने भयो। फेरि युनिभर्सिटी कसरी भएर बाबाले जाँच गरिरहनुहुन्छ, फेरि अहिले अर्डर गरिदिनुहुन्छ बच्चाहरूलाई कसैले लिएर नआऊ। यो बन्धन पनि कम हुन्छ। माताहरूप्रति दया लाग्छ, यो पनि बच्चाहरूले बुझेका छन्। शिव बाबा त हुनुहुन्छ गुप्त, यिनको सम्मान पनि कसैलाई कहाँ छ र? सम्झन्छन् मेरो त शिव बाबासँग कनेक्सन छ। यति पनि बुझ्दैनन् शिव बाबाले यिनीद्वारा सम्झाउनुहुन्छ। मायाले नाकबाट पक्रेर उल्टो काम गराइरहन्छ, छोड्दै छोड्दैन मायाले। राजधानीमा त सबै चाहिन्छ नि, यो सबै अन्तिममा साक्षात्कार हुनेछ, सजायको पनि साक्षात्कार हुनेछ। बच्चाहरूलाई पहिला पनि यो सबै साक्षात्कार भएको हो। फेरि पनि कतिले पाप कर्म गर्न छोड्दै छोड्दैनन्। कोही बच्चाहरू त मानौ गाँठो बाँधेका छन्। के गाँठो बाँधेका छन् होला? मनमा अठोट लिएका छन्। गाँठो बाँध्नु माना अठोट लिनु लिएका छन्। म त बन्नु नै छ थर्ड क्लासको, किन पुरुषार्थ धेरै मेहनत किन गर्ने र भन्छन् कि मनमा यस्तो गाँठो बाँधेका छन्। म त बन्नु नै छ थर्ड क्लासको, दासी बन्नु छ। त्यसैले पाप कर्म गर्न छोड्दै छोड्दैनन्।
अझ राम्रोसँग आफ्नो लागि सजाय तयार गरिरहेका छन्। सम्झाउनु त पर्छ नि, हामी त थर्ड क्लासका नै बन्छौँ। यो गाँठो नबाँध, मलाई यस्तो लक्ष्मीनारायण बन्नु छ, म उच्च बन्नु छ, एक नम्बरको बन्नु छ भनेर मनमा गाँठो बाँध। कसैले त राम्रो गाँठो बाँध्छन्, चार्ट लेख्छन्, आज मैले केही त गरिनँ गल्ती, यस्तो चार्ट पनि धेरैले राख्थे, ती आज छैनन्। मायाले धेरै पछार्छ। आधा कल्प मैले सुख दिन्छु भने आधा कल्प फेरि मायाले तिमीलाई दुःख दिन्छ। अच्छा धारणा। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सारमा पहिला नम्बर, अन्तर्मुखी बनेर शरीरको भानबाट पर रहने अभ्यास गर। अन्तर्मुखी बनेर शरीरको भानबाट पर रहने अभ्यास गर। खानपिन चाल चलन सुधार। खानपिन चाल चलन सुधार। केवल आफूलाई खुसी बनाएर लापरवाही गर्नु हुँदैन। केवल आफूलाई खुसी बनाएर लापरवाही गर्नु हुँदैन। दोस्रो नम्बर, चढाइ धेरै उच्च छ, त्यसैले धेरै धेरै सावधान भएर चल। चढाइ धेरै उच्च छ, त्यसैले धेरै धेरै सावधान भएर चल। कुनै पनि कर्म सम्हाल गरेर गर। अहङ्कारमा आउनु हुँदैन। उल्टो कर्म गरेर सजाय तयारी, उल्टो कर्म गरेर आफ्नो सजाय तयारी गर्नु छैन, गर्नु हुँदैन। गाँठो बाँध, मलाई यी लक्ष्मीनारायण जस्तै बन्नु छ। गाँठो बाँध, मलाई लक्ष्मीनारायण जस्तै बन्नु छ। आज बाबाले वरदान दिनुभएको छ। आजको ईश्वरी वरदान, कर्म भोग रूपी परिस्थितिको आकर्षणलाई, कर्म भोग रूपी परिस्थितिको आकर्षणलाई पनि समाप्त गर्ने सम्पूर्ण नष्ट मोह भव। कर्म भोग रूपी परिस्थितिको आकर्षणलाई पनि समाप्त गर्ने सम्पूर्ण नष्ट मोह भव। स्पष्टीकरण, अहिलेसम्म प्रकृतिद्वारा भएका परिस्थितिहरूले अवस्थालाई आफूतर्फ केही न केही आकर्षित गर्छ। सबैभन्दा बढी आफ्नो देहको हिसाब किताब बाँकी रहेको कर्म भोगको रूपमा आउने परिस्थितिले आफ्नो तर्फ आकर्षित गर्छ। जब यो आकर्षण पनि समाप्त हुन्छ अनि भनिन्छ सम्पूर्ण नष्ट मोह। कुनै पनि देहको वा देहको दुनियाँको परिस्थितिले स्थितिलाई हल्लाउन नसकोस्, यही सम्पूर्ण स्टेज हो। जब यस्तो स्टेजसम्म पुग्छौ अनि सेकेन्डमा आफ्नो मास्टर सर्वशक्तिमान स्वरूपमा सहजै स्थित हुन पुग्छौ। फेरि एकपटक स्पष्टीकरण सुनौ। अहिलेसम्म प्रकृतिद्वारा भएका परिस्थितिहरूले अवस्थालाई आफूतर्फ केही न केही आकर्षित गर्छ। सबैभन्दा बढी आफ्नो देहको हिसाब किताब बाँकी रहेको कर्म भोगको रूपमा आउने परिस्थितिले आफूतर्फ आकर्षित गर्छ। जब यो आकर्षण पनि समाप्त हुन्छ अनि भनिन्छ सम्पूर्ण नष्ट मोह। कुनै पनि देहको वा देहको दुनियाँको परिस्थितिले स्थितिलाई हल्लाउन नसकोस्, यही सम्पूर्ण स्टेज हो। जब यस्तो स्टेजसम्म पुग्छौ अनि सेकेन्डमा आफ्नो मास्टर सर्वशक्तिमान स्वरूपमा सहजै स्थित हुन सक्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, पवित्रताको व्रत सबैभन्दा श्रेष्ठ सत्यनारायणको व्रत हो। पवित्रताको व्रत सबैभन्दा श्रेष्ठ सत्यनारायणको व्रत हो। यसैमा अतीन्द्रिय सुख समाहित छ।
यसैमा अतीन्द्रिय सुख समाहित छ, हैन? सत्यनारायण बन्नको लागि सबभन्दा पहिला पवित्रताको व्रत लिन पर्यो, अनि बल्ल तिमी नारायण जस्तो स्थितिलाई प्राप्त गर्छौ र अतीन्द्रिय सुखको अनुभव गर्छौ। बाबाले मुरलीको सार दिनुभयो आज। मिठे बच्चे के थियो सारमा? आफ्नो उन्नतिको लागि सधैँ चार्ट राख। सारा दिनमा चाल चलन कस्तो रह्यो चेक गर। यज्ञप्रति इमान्दार रहे? प्रश्न थियो, कुन बच्चाहरूप्रति बाबाको धेरै सम्मान रहन्छ, त्यस सम्मानको निशानी के हो? के रहेछ उत्तर? उत्तरमा बाबाले के भन्नुभएको छ? उत्तर छ यज्ञप्रति इमान्दार रहने। उत्तर छ, जुन बच्चाहरू बाबासँग सच्चा यज्ञप्रति इमान्दार छन्, केही पनि लुकाउँदैनन्, ती बच्चाहरूप्रति बाबाको धेरै सम्मान हुन्छ। हेर्नुहोस् है, केही पनि लुकाएर छिपाएर राख्न हुँदैन। लुकाएर छिपाएर राखियो भने अन्तिम बेलामा अचानक मृत्यु भयो भने मन त्यतै जान्छ फेरि, हैन? मन त्यही अड्किन्छ। त्यही भएर केही पनि लुकाएर छिपाएर राख्नु हुँदैन। जो बच्चा इमान्दार सच्चा छन्, स्पष्ट छन् भने ती बच्चालाई बाबाले पनि सम्मान गर्नुहुन्छ। सम्मान हुनाले लाड प्यार दिएर उठाइरहनुहुन्छ, सेवामा पनि पठाइरहनुहुन्छ। बच्चाहरूमा सत्य सुनाएर श्रीमत लिने अक्कल हुन पर्छ। ओम शान्ति, ओम शान्ति।